नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति आजको इस्यु अफ the डेमा स्वागत छ। इस्यु अफ the डेमा आज हामीले सरकारले प्रस्तुत गरेको बजेटमा युवाका कार्यक्रमलाई लिएर प्रस्तुत भएका छौँ र यसपटकको बजेटमा युवा लक्षित कार्यक्रमहरूलाई अघि सारिएको छ, तर वास्तवमा युवा लक्षित कार्यक्रमहरू व्यवहारमा कार्यान्वयन हुन सकेको विगतमा देखिएन र अहिले पनि 40 लाखभन्दा बढी हाम्रा युवाहरू विदेशी भूमिमा रोजगारीका लागि गइरहेका छन्। युवा पलायन डरलाग्दो अवस्थामा देखिएको छ। दैनिक 1500-1600 को हाराहारीमा हाम्रा युवाहरू विदेशिएको अवस्था छ। तर सरकारले बजेटमा ल्याएको युवा लक्षित कार्यक्रम कति व्यवहारमा लागू होला त भन्ने विषयमा आज हामीसँग स्टुडियोमा United Nation Youth and Student Association नेपालका अध्यक्ष डाक्टर प्रकाश बन्जाडे हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यसपटक बजेटमा युवा लक्षित कार्यक्रम भनेर युवाहरूले शैक्षिक प्रमाणपत्र देखाएर पनि ब्याङ्कबाट कर्जा पाउने भनिएको छ, होइन? यहाँहरू जस्तो यो क्षेत्रमा काम गरिरहनु भएको छ, के छ यो बजेटले भने जस्तै हुन्छ त?
यसमा प्राविधिक कुराहरू चाहिँ अलि जटिल नै छ। यो 2073 सालमा योभन्दा अगाडि नै अहिले जुन प्रधानमन्त्री हुनुहुन्छ केपी ओलीजी, त्यतिखेर नै आएको कुराहरू चाहिँ अहिलेसम्म पनि कुनै कार्यविधि हुन सकेको छैन। कार्यविधि बनाएर त्यो कुराहरू इम्प्लिमेन्टेसनको वेमा जान सकेको छैन। जतिखेर 73 सालमा बजेट प्रस्तुत भयो त्यही अवस्थामा नै अहिलेसम्म चाहिँ प्रस्तुत मात्र भयो, त्यसलाई अगाडि बढाउन सकिएन। भनेपछि अहिले पनि अब तत्काल आएको अहिले 75-76को जुन आगामी वर्ष 75-76को बजेटमा पनि त्यो कुरा प्रस्तुत भइरहँदा अरू ब्याङ्किङ सेक्टर अथवा जुन ब्याङ्कमा फाइनेन्सियल सेक्टरमा लागेकोहरूलाई हामीले सोद्धा पनि हामीले बुझ्दाखेरि पनि यसको के छ, प्राविधिक कुराहरू के भइरहेछ, कति अगाडि बढेको छ, कहाँनिर पुग्यो त, यो त अहिले मात्र उठेको इस्यु होइन, योभन्दा पहिलाको बजेटमा पनि आएको कुरा हो भन्दाखेरि त्योभन्दा अगाडि 2 वर्षको अन्तरमा पनि अहिलेसम्म केही पनि अगाडि नबढेको हुँदाखेरि हामीले यो एउटा युवालाई भ्रममा पार्ने कुरा हो कि भन्ने शङ्का चाहिँ छ।
बजेटमा युवालाई ललिपप
ललिपप जस्तो
केही हुँदैन।
हुँदैन चाहिँ नभनौँ, तर 2 वर्षको अन्तरमा पनि कुनै कार्यविधि नबन्नुले हामीले कति आशा गर्ने भन्ने कुरा चाहिँ
जस्तो अहिले पनि युवाहरूले पठाएको रेमिटेन्सबाट मुलुकको अर्थतन्त्र चलिरहेको छ, धानिरहेको छ नि, होइन?
हो। तपाईँको 50 लाख हाराहारीमा 50 लाख युवाहरू बाहिर हुनुहुन्छ, जुन तपाईँको 50 लाख युवामा पनि 16देखि 40 वर्ष उमेरको हाम्रो 40.35% युवाहरू हुनुहुन्छ जुन श्रम बजारमा गएको छ। त्यहाँबाट आएको 26% त जिडिपी हाम्रो कुल बजेट कुल गार्हस्थ उत्पादनको चाहिँ 26% चाहिँ नेपालको कुल गार्हस्थ उत्पादनमा चाहिँ रेमिटेन्सले धानेको छ। भनेपछि एक चौथाइ रेमिटेन्सले धान्नु भनेको चाहिँ कुनै पनि देशको लागि चाहिँ राम्रो कुरा होइन
तर अब हाम्रा युवाहरू विदेशमा छन् र स्वदेशमा पनि छन् र त्यस्ता युवाहरूलाई देश फर्काएर देशमा भएका युवाहरूलाई पनि शैक्षिक प्रमाणपत्रको आधारमा ब्याङ्क वित्तीय संस्थाले कर्जा दिने भनेको छ।
भनेको छ।
यो कति व्यवहारिक छ?
यो व्यावहारिक अब यो यसमा दुईटा कुरा उठ्यो। तपाईँको अब बाहिर गएकोलाई आएर फिर्ता आएकोलाई चाहिँ उसको आफूले सिकेको सिप र ज्ञानको आधारमा 10 लाख रुपियाँ कर्जा दिने भन्ने छुट्टै छ। त्यो चाहिँ तपाईँको प्रधानमन्त्री रोजगार कोषमा चाहिँ इन्क्लुड गरेको छ। अर्को चाहिँ स्वदेशमै भएको अथवा विदेशमा गएको दुइटै खालको चाहिँ तपाईँको युनिभर्सिटी डिग्री होल्डर गरेको अथवा उसले कुनै नयाँ योजना ल्याएर कुनै काम गर्न चाहन्छ भने सर्टिफिकेटको आधारमा चाहिँ 5% ब्याज दरमा तपाईँको 5% ब्याज दरमा 7 लाखसम्म ऋण भनेको छ। त्यो दुईटा कुराले चाहिँ हामी कहाँनिर कन्फ्युजन भयो भन्दाखेरि
यो ब्याङ्क वित्तीय संस्थाबाट कर्जा पाउने गाह्रो छ
पाउने गाह्रो छ। तपाईँको यतिकै फर्मल जाँदाखेरि त पाउन गाह्रो छ। स्वरोजगार कोषबाट कर्जा लिने हो कि तपाईँको सर्टिफिकेट राखेर कर्जा लिने हो कि कताबाट लिने त भन्दाखेरि युवालाई अहिले त्यो पनि एउटा कन्फ्युजनको बाटो क्रिएट गरेको छ। अब नपढेको अथवा कुनै कारणले गर्दा पढ्न नपाएको युवाहरूको लागि त बाटो देखिएन त,
भनेपछि विगतमा पनि युवा स्वरोजगार कोष चाहिँ बदनामित भयो भनौँ, अथवा त्यो युवा स्वरोजगार कोषले अनियमितता गर्यो अथवा युवाहरूलाई दिने भनेको कार्यक्रममा चाहिँ त्यहाँ धेरै अनियमितता भयो, विकृति भयो भन्ने कुरा आयो र अहिले पनि प्रधानमन्त्री रोजगार कोष भनेर खडा गरिएको छ।
बदनाम धेरै नै, धेरै नै, एकदमै धेरै।
यसरी कोषहरू खडा गर्दै जाने र आफ्ना कार्यकर्तालाई त्यसो केही कामहरू दिने हो कि के हो त यो?
प्रधानमन्त्री रोजगार कोष डाइरेक्टली हेर्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि तपाईँको अब यो स्थानीय तह तीनटा तह भइसकेको अवस्थामा चाहिँ प्रधानमन्त्रीले सिधै तिनटै तहमा चाहिँ म रोजगार कोषको चाहिँ खडा गरेर आफै रोजगार सिर्जना गरेर विदेश जान प्लानलाई रोक्छु भन्नु भन्दा पनि स्थानीय तहलाई त्यो बजेट दिएर स्थानीय रूपमै त्यो त्यहाँ भएको जेन्युन युवाहरू त स्थानीय जुन स्थानीय प्रतिनिधिले नचिनेको त प्रधानमन्त्री कार्यालयबाट डाइरेक्ट चिन्न सकिँदैन हामीले। जुन स्थानीय तहमा त्यो पनि प्रतिस्पर्धाको आधारमा अथवा कसले राम्रो गर्छ एउटा क्राइटेरिया छुट्याएर गर्न सक्यो भने चाहिँ बेटर हुन्छ। हामी तीन प्रदेश स्थानीय तहमा गइसकेको अवस्थामा पनि केन्द्रबाटै त्यो कुरा सबै सर्कुलेट गर्छु भन्दाखेरि कति इफेक्टिभ होला भन्ने क्वेसन उठ्न सक्छ क्या त्यहाँनिर चाहिँ।
भनेपछि स्थानीय तह गठन भइसकेको अवस्था पनि छ। यति हुँदा हुँदै पनि फेरि प्रधानमन्त्री रोजगार कोषमा जानुपर्ने बाध्यता छ होइन?
हुँदै हुँदा हुँदै पनि बाध्यता है। त्यसको लागि त तपाईँको कस्तो भइदियो भन्दाखेरि मानौँ कुनै जिल्लाको लागि अर्घाखाँचीको जिल्ला मानौँ, अर्घाखाँची जिल्लाको लागि स्थानीय रूपमा कुन कस्तो युवाहरूले कस्तो काम गर्न सक्ला नि त भन्ने त त्यहाँको स्थानीय सरकारलाई थाहा हुन्छ कि अब प्रधानमन्त्रीको डाइरेक्ट कोषको अब कुनै समितिलाई थाहा हुन त अति गाह्रो छ नि त। त्यही गाह्रो नहोस् भनेर हामी स्थानीय तीन तहको यो संरचनामा गएको कारण त त्यो होला।
त्यस्तो यहाँहरूले युवा क्षेत्रमा काम पनि गर्नुभएको छ होइन?
हजुर,
विगतमा नि युवा स्वरोजगार कोषमा युवाहरू लाइन लागे, फर्म भरे, 500-600 रुपियाँ तिरेर फर्म भरे होइन, घन्टौँसम्म लाइन लागे, खोइ त केही पाएनन्।
त्यो त तपाईँको सबै आफ्नो पार्टीको कार्यकर्ता, त्यही पनि त्यो लगेर जुन ऋणको अथवा अनुदानको रूपमा लगेर त्यो काम गरिसकेपछि फिर्ता गर्नुपर्ने तिर्नुपर्ने भन्ने थियो। अहिलेको बजेट हेर्नु र त्यस पछाडिका बजेटहरूमा त्यो स्वतः खारेज हुने खालको, त्यो लगेपछि तिर्दै नतिर्ने खालको, केही पनि गर्न पनि नचाहने खालको, एकदम फटाइ गर्ने पार्टमा अथवा कार्यकर्ता लेभलले मात्रै पाउने जुन जेन्युन मान्छेले, त्यसको उद्देश्य भनेको त जोसँग पैसा छैन त्योसँग काम गर्ने क्षमता छ, भिजन छ, जुनसँग ऊर्जा छ, युवा उमेर, त्यो युवाले चाहिँ पाओस् र गरोस्। त्यो उसले गर्दै गएको कोषबाट चाहिँ तपाईँको कामहरूबाट चाहिँ अरू स्थानीयलाई पनि मोटिभेसन गर्न सकोस् भन्नुको उद्देश्य त त्यो थियो नि त। तर उद्देश्य चाहिँ पुरा अहिले 1% पनि पुरा भएको छैन। हामीले कोही पनि उदाहरण भेट्न सक्दैनौँ कि तपाईँको जेन्युन मान्छेले ल रोजगार कोषबाट पैसा लगेर राम्रो काम गर्यो र उदाहरणको रूपमा पनि हामीले लिनलाई गाह्रो छ।
भनेपछि यसपटक पनि शैक्षिक प्रमाणपत्र देखाएर युवालाई चाहिँ रोजगारी दिने अथवा युवालाई ब्याङ्कबाट चाहिँ भनौँ न त्यो खालको चाहिँ सहयोग गर्ने, सहुलियत कर्जा दिने भनेको छ, त्यसमा पत्यार गर्ने ठाउँ छैन। यहाँहरू जस्तो युवालाई के लाग्छ?
हो, मैले यही सेरोफेरोमा हामी कुराकानी गर्ने भइसकेपछि मैले ब्याङ्क तथा वित्तीय संस्थामा काम गर्ने र त्यो सेक्टरमा बुझेको साथीहरूलाई पनि बुझेँ। त्यो बुझ्दाखेरि अहिलेसम्म कुनै नियमावली 2 वर्षको अन्तरमा नियमावली नबन्नु, नीति नियम नआउनु भनेपछि यो चाहिँ जटिल कुरा हो, जस्ट यो बजेटमा मात्रै आउँछ जस्तो लाग्छ भन्ने कुराहरू उहाँको फाइनेन्सियल सेक्टरको मान्छेले पनि त्यो भनिसकेपछि चाहिँ हामीले कति विश्वास गर्ने भन्ने चाहिँ आधार चाहिँ त्यति धेरै छैन। यो चाहिँ एउटा देखाउने आशावादी मात्रै बनाउने यो
भनेपछि सर्टिफिकेट देखाएर ब्याङ्कबाट पैसा पाउन गाह्रो छ,
गाह्रो छ।
तर बजेटमा यो कुरा आयो
बजेटमा आयो तर पाउँछ भन्ने कुरामा हामी आशावादी मात्रै हुन सक्छौँ, हुन्छ भन्ने कुरामा यसमा हामी पूर्ण सहमत भएर यसमा अगाडि बढ्न सक्ने अवस्था चाहिँ छैन।
त्यो, तर यसको केही कार्यविधिहरू पनि बन्न सकेको छैन।
2 वर्ष भइसक्यो, 73 सालको बजेटमा, 73-74 को बजेटमा बजेट प्रस्तुत भइरहँदा पनि यो कुरा आइसकेको कुरा हो र अहिले त्यस पछाडि अर्को बजेट आयो, अहिले 75-76 को बजेटमा पनि त्यही कुरा प्रस्तुत मात्र हुँदैछ। प्रस्तुत मात्रले त कुनै कुरा इम्प्लिमेन्टेसन हुँदैन भने त त्यसको प्रस्तुतले मात्र त हामी केही पनि चेन्जमा आउन सक्दैनौँ नि त।
तर धेरै युवाहरू आशावादी चाहिँ छन् नि त।
आशावादी छन्। आशावादी हुनु त अब तपाईँको लामो समयसम्म चल्ने सरकार, स्थायी सरकार भयो, स्थायी सरकारले केही गरिहाल्छ कि भन्ने हो। तर कुनै पनि कार्यविधि यति समयसम्म जुन अहिले अर्थमन्त्रीजी हुनुहुन्छ उहाँ नै त्यतिखेर राष्ट्र ब्याङ्कमा हुनुहुन्थ्यो, त्यतिखेर आएको कुरा कुनै पनि ब्याङ्कलाई सर्कुलेट गर्ने भनेको ब्याङ्कलाई धितो दिने नियमावली नियम बनाउने भनेको राष्ट्र ब्याङ्क थ्रु हुन्छ। भोलि त्यो ब्याङ्कमा कुन आधारमा दिने, अनि त्यो ब्याङ्कहरूले चाहिँ त्यतिखेर एउटा सामान्य मिटिङ चलेको थियो राष्ट्र ब्याङ्कमा भन्ने कुरा मैले थाहा पाएको, यो जानकारीमा आएको कुरा। त्यतिखेर चाहिँ ब्याङ्कहरूले चाहिँ अब कसैले पनि धितो राखेर सर्टिफिकेट धितो राखेर लोन लियो भने अथवा विश्वविद्यालयमा राख्ने कि त्यो सर्टिफिकेट, विश्वविद्यालयले अर्को हराएको खण्डमा अर्को सर्टिफिकेट प्रस्तुत गर्ने कि नगर्ने, अर्को दिने कि नदिने भन्ने कुरामै कन्फ्युजन थियो। त्यस पछाडि फर्दर अर्को मिटिङ पनि बस्न सकेन र त्योभन्दा अगाडि बढ्न सकेको छैन भन्ने कुरा जानकारीमा आएको हुनाले यो कति फिजिबल छ भन्ने कुरा चाहिँ सहज रूपमा भन्न सकिँदैन।
युवाहरूलाई जुन सहुलियत कर्जा दिने भनिएको छ नि, यो चाहिँ सहकारी संस्थाहरू पनि बाँड्ने भनिएको छ।
सहकारी संस्थाहरू यो सहुलियत कर्जा सहकारी संस्था भन्दा पनि एउटा टिमको आधारमा, ग्रुपको, एउटा युवाको ग्रुपको आधारमा भनेको छ होला जस्तो लाग्छ मलाई।
भनेपछि यो कस्ता युवालाई पैसा दिने, कस्ता युवालाई नदिने? जस्तो अहिले शैक्षिक प्रमाणपत्र त विभिन्न तरिकाबाट आउँछ, हाम्रो विश्वविद्यालयको पढाइ यस्तै हो होइन?
आउनु हो
भनेपछि अब हाम्रा युवाहरू कति सक्षम छन् भनेर कसरी थाहा पाउने?
छन्,
हाम्रा धेरै खालको अहिले हाम्रो पढाइमा जुन खालको समस्या देखिएको छ, हामी शैक्षिक प्रमाणपत्रधारी धेरै छौँ होइन?
धेरै छौँ। हो
तर उसँग शैक्षिक प्रमाणपत्र अनुसार योग्यता छ कि छैन, त्यो सिप प्रविधि छ कि छैन, जाँगर छ कि छैन, कस्ता युवालाई पैसा दिने त?
हो, त्यसको लागि तपाईँले अब सरकारले चाहिँ ठ्याक्क के भनेको छ भन्दाखेरि कुनै युवाको ग्रुप बनोस्, कुनै काम गर्न सक्ने एउटा टिम बनोस्, त्यसपछि त्यसको निरीक्षण गरिसकेपछि दिन सकिने भनेको छ। तर त्यो चाहिँ कुनै पनि कार्यविधि अहिलेसम्म बनेको छैन। कार्यविधि नबन्दाखेरि उही पहिलाको रोजगार युवा स्वरोजगार कोष थियो नि, त्यस्तै अब कुनै कार्यकर्तालाई भर्ती गरेर आफ्नो कार्यकर्ताहरूलाई चट्ट दिने सिस्टम भयो भने त सकिहाल्यो, त्यसमा त केही गर्नै सकिएन हामीले।
युवालाई बजेटमा जुन व्यवस्था गर्यो नि, युवालाई सर्टिफिकेट देखाएर अथवा युवालाई चाहिँ ब्याङ्क वित्तीय संस्थाबाट सहुलियत कर्जा दिने भनेको कुरा पनि त्यो खास युवालाई चाहिँ एउटा चाहिँ आकर्षित गर्ने मात्रै कुरा हो,
आकर्षित गर्ने मात्रै कुरा। तपाईँको हेर्नुहोस् न, यहाँनिर पढ्न त हामी पढ्ने कुरामा त कहाँ, सर्टिफिकेट लिने कुरामा त हामी कुनै नेपाली युवा अलिक पछाडि छौँ र अहिलेको जेनेरेसनमा त छैन नि त, कुनै टाइम थियो होला, तर अहिले त पढ्ने एजुकेसनको लेभलमा त त्यसो भयो भने त हरेक युवाले तपाईँको लोन त सहजै रूपमा पाउने भयो। 5% ब्याज दरमा अनुदान भनेको छ, अनुदान रूपमा 7 लाखसम्म भनेको छ, 7 लाख सुरुमा पायो। त्यसपछि तपाईँको अझ अर्को तपाईँको के भनेको छ भन्दाखेरि कोष, त्यो तपाईँको कुनै पनि सक्षम अथवा कुनै पनि भिजन भएकोलाई चाहिँ त्यो कुनै काम गर्नको लागि चाहिँ कोष छुट्याएको छ। त्यो उताको कोष फेरि विदेशबाट फर्केको अथवा स्वदेशमै भएको दुइटै कुरा छुट्याएको छ त्यहाँनिर। ठ्याक्क भन्दाखेरि चाहिँ श्रममा जोडेको छ, तर विदेशबाट भए पनि स्वदेशमै काम गर्ने पनि त्यस्तोलाई चाहिँ 10 लाखसम्म लोन दिन सकिने भनेको छ। उता 7 लाख, यता 10 लाख, 17 लाख रुपियाँ त हामीले युवाले सहज रूपमा पाउने अवस्था हुने भयो।
तर व्यवहारमा गाह्रो छ।
व्यवहारमा गाह्रो छ। 17 लाख रुपियाँ भयो भने त हामीले सहज रूपमा एउटा सामान्य कुराबाट हामी सुरुवात गर्न सक्ने भयो नि त।
युवालाई के आधारमा पैसा दिने त, म के आधारमा उसलाई कर्जा दिने, त्यो कुरा भन्न गाह्रो छ नि त।
त्यो गाह्रो छ, धेरै गाह्रो छ। तपाईँको अब त्यो नियमावली बनेन, 2 वर्षसम्म हेर्नु न, एउटा मिटिङ बस्यो भन्ने मैले थाहा पाएको, जुन एउटा कम्युनिकेसनमा थाहा पाएको कुरा, एउटा मिटिङ बस्यो त्यसपछि सकियो। त्यो ब्याङ्कहरूले त पत्याउँदैनन्। अहिले ब्याङ्कहरूलाई मैले ब्याङ्कै कमर्सियल ब्याङ्कै एकजना सिओलाई सोधेको, उहाँले यो सम्भव छैन होला, सायद यो हुँदैन होला, 2 वर्षमा त केही पनि एउटा कार्यविधि बन्न सकेन भनेपछि अहिले तत्काल हुन्छ भन्ने कुरामा हामीले विश्वास गर्न सक्दैनौँ भनेपछि उहाँहरूले नै त्यो कुरामा पोजिटिभ हुनुहुन्न भने हामी युवा कति आशावादी हुने भन्ने कुरा हो,
ब्याङ्क वित्तीय संस्थाबाट सहज रूपमा कर्जा पाउन सकिँदैन।
सकिँदैन भन्ने कुरा छ।
जस्तो अब यहाँहरू संयुक्त राष्ट्र सङ्घ युवा विद्यार्थी सङ्घ यहाँ आबद्ध हुनुहुन्छ, यो संस्थाले युवाहरूको लागि के कस्तो काम गर्दैछ?
हजुर हजुर, खास यो तपाईँको संयुक्त राष्ट्र युवा सङ्घ चाहिँ तपाईँको नेपाल र अन्य देश जस्तै हाम्रो जस्तै कन्ट्रीमा एउटा संयुक्त राष्ट्र युवा सङ्घ भए जस्तै 195 देशमा चाहिँ यस्तो युवा सङ्गठनहरू छ र संयुक्त राष्ट्र सङ्घबाट डाइरेक्ट रिकग्निसन भइसकेपछि यहाँ हाम्रो परराष्ट्रसँग मिलेर चाहिँ हामीले काम गर्ने भनेको छ। त्यो अनुरूप चाहिँ हामीले प्यारलाल डिप्लोमेसी, जुन प्यारलाल डिप्लोमेसीको कुरा छ, कुनै देशलाई घाटा नाफा भन्दा पनि युवालाई फाइदा हुने किसिमको चाहिँ काम गर्नको लागि चाहिँ र कूटनीतिक लिडरसिप चाहिँ उत्पादन हुनको लागि चाहिँ अगाडि अग्रसर होस् र युवाका इस्युहरूलाई चाहिँ जुन युवाका आवाजहरू, जुन हाम्रा समस्याहरू छन् त्यो समस्याहरू हामी राष्ट्रसँग इस्यु उठाउन सक्छौँ, त्यो इस्युलाई अन्तर्राष्ट्रियकरण गर्न सक्छौँ र अन्य देशको युवाहरूसँग हामी सिकेर पनि फेरि हाम्रो देशमा चाहिँ त्यो इम्प्लिमेन्टेसन गर्न सक्छौँ भन्ने एउटा माध्यमको रूपमा चाहिँ हामीले काम गरिराखेको छौँ र गर्ने पनि त्यही नै हो।
र जस्तो यहाँले पनि भन्नुभयो, हाम्रोतिर सबैतिर युवालाई फकाउने उक्साउने जुन प्रवृत्ति छ त्यो कुरा हरेक राजनीतिक पार्टीमा नै छ होइन? संसदमा हेर्दा पनि युवाहरूको उपस्थिति बढेकै देखिन्छ, बजेटमा नै युवालाई आकर्षित गर्ने फकाउने नाराहरू त आयो, तर व्यवहारमा कसरी लागू होला?
अब यो संसदमा पनि हेर्नुहोस् न, संसदमा तपाईँको अहिले हाम्रो संसदमा चाहिँ 9% चाहिँ 40 वर्ष मुनिको युवाहरू हुनुहुन्छ। मैले हरेक बजेटलाई सूक्ष्म रूपमा हेर्दाखेरि कतै पनि कुनै पनि 40 वर्ष मुनिको संसदले चाहिँ युवाको कुरा, युवा भन्ने शब्द नै उच्चारण गर्नु भएन। युवाको समस्याहरू उहाँहरूले उच्चारण गर्न चाहनु भएन अथवा गर्नु भएन अथवा उहाँको इन्ट्रेस्ट छैन अथवा उहाँहरूको पोलिटिकल पार्टीको लिडरहरूको एउटा लयमा त्यहाँ पुग्नु भयो कि भोलि उहाँहरूबाट हामीले कति आशा गर्ने भन्ने कुराहरू चाहिँ क्वेसन उब्जिएको छ त्यहाँनिर चाहिँ।
यसबे हाम्रो युवा जनशक्तिहरू आन्दोलनमा होमिए, दुःख पाए। हामी माओवादी जनयुद्धमा त्यही देख्यौँ, हरेक राजनीतिक आन्दोलनमा त्यही देखिरहेछौँ होइन।
हो,
युवाहरू त खालि के भने नेताहरूले भातृ सङ्गठन खडा गरे अनि उनीहरूलाई आन्दोलनमा होमे।
एउटा ढालको रूपमा मात्रै युज भएको देखिन्छ। अहिले जब हेर्नुहोस् न, 40% युवा त तपाईँको 16देखि 40 वर्ष उमेर समूहको छ है। 65 वर्षभन्दा माथिको चाहिँ कति छ जनसङ्ख्या हाम्रो? 5%, 65 वर्षभन्दा माथिको टोटल पर्सेन्टेजमा निकाल्दाखेरि भनेको धेरैभन्दा धेरै भनेको युवा अवस्था, अझ 24 वर्ष मुनिको चाहिँ तपाईँको 20% युवा छ, युवादेखि बिचको अवस्था छ। अझ 24देखि तपाईँको 40 वर्षको बिचमा 20 वर्षको अवधि जुन छ नि, त्यो भनेको 40% हुनु भनेको चाहिँ तपाईँको हरेक कुनै पनि देशको लागि चाहिँ ऊर्जाशील युवा चाहिँ धेरै छ भन्ने बुझिन्छ क्या। त्यसलाई चाहिँ युथ ब्लुज भनेर भन्छ क्या। त्यसलाई चाहिँ तपाईँको युथ ब्लुज अवस्थामा भएको देशमा चाहिँ विकास छिटो हुनसक्छ, युवाहरू श्रम गर्न सक्ने युवाहरू धेरै हुनसक्छ। त्यस्तो युवा देशमा चाहिँ विकासको लागि चाहिँ युवाहरूलाई केही अपर्च्युनिटी दियो भने चाहिँ छिटो विकास हुन्छ भनेर भन्छ है, खासमा ग्लोबल इस्यु सिनारियो हेर्ने हो भने चाहिँ। तर हाम्रोमा चाहिँ हुँदा हुँदै पनि केही हुन सकेको छैन,
हाम्रो भएका युवा नि बाहिर गएका छन्, बाध्यता छ।
बाहिर जानुपर्ने अवस्था छ। हेर्नुहोस् न, बाध्यता छ, जानै पर्ने बाध्यता छ।
अहिले विश्व बजारमा हाम्रा युवाहरू चाहिँ भनौँ न अत्यन्तै गाह्रो काम गर्न, कठिन काम गर्न गइरहेका छन् होइन। तर अब देशभित्रै भएका युवाहरू जो देशभित्र चाहिँ युवाहरूलाई उद्यमशीलतामा, रोजगारीमा र युवालाई त्यस्तो खालको आकर्षित गर्ने कार्यक्रममा आउन सकेको छैन।
छैन, पटक्कै छैन। तपाईँको अब देशभित्रै भएकोलाई पनि तपाईँको एउटा सिक्युरिटीको कुरा हुन्छ। सिक्युरिटी भनेको राज्यले दिने हो, कुनै पनि पोलिटिकल पार्टी, कुनै पनि कम्युनिटी, कुनै पनि सोसाइटीले दिएर सिक्युरिटी हुने होइन। हामीले यही कुरा तपाईँलाई ठ्याक्क भन्छु, हामीले अन्तर्राष्ट्रिय एउटा 195 देशकै युवाहरू बोलाएर हाम्रो देशमा हामीले टुरिज्म र हाम्रो जुन माउन्ट एभरेस्ट र बुद्धको कुराहरू लिएर हामीले अन्तर्राष्ट्रिय एउटा सम्मेलन गर्न चाहेका थियौँ। राज्यसँग पनि हामीले पटक पटक कुरा पनि गरिरहेको छौँ। तर त्यो अन्तर्राष्ट्रिय प्रोग्राम गर्नका लागि युनाइटेड नेसन्सले पनि के सेक्युरिटीको कुरा आउँछ, सामान्य कुरा के सेक्युरिटी भनेको राज्यले जबसम्म सेक्युरिटीको कुराहरू कन्फर्म गर्दैन अथवा उसले जिम्मा लिँदैन तबसम्म अरूले सेक्युरिटीको जिम्मा लिएर केही पनि हुँदो रहेछ भन्ने कुरा मैले त्यहाँबाट पनि सिकेको कुरा हो। जस्तै यहीँ पनि काम गर्ने युवाहरूलाई पोलिटिकल पार्टी अर्को पार्ट हो, जुन सरकार छ सरकारमै भएको पोलिटिकल पार्टीको मान्छेहरू पनि चन्दादेखि लिएर दुःख दिनेदेखि लिएर उसलाई दिनुपर्ने सेवा सुविधाहरू लिएर सहज रूपमा नगरिदिइसकेपछि त सेक्युरिटी भएन नि त। तपाईँको व्यापार गर्नलाई सेक्युरिटी चाहियो, कुनै नयाँ काम गर्नलाई सेक्युरिटी चाहियो। ऊ सेक्युरिटी छैन भने सेक्योर फिल गर्दैन भने त उसले गर्दैन। हामी बाहिरको मान्छेहरूलाई ल्याएर हाम्रो देशमा चाहिँ अरू ऊर्जाशील कामहरूका लागि तान्ने बेलामा हाम्रै देशको युवाहरूले हामीले तान्न सक्दैनौँ भने त हामी कति पछाडि पर्दैछौँ, हामी कति पछाडि धकेलिँदैछौँ भन्ने कुराहरू त्यहाँबाट पनि बुझ्न सकिन्छ।
बजेटमा युवाका विषयमा जतिसुकै कार्यक्रम परे पनि व्यवहारमा कार्यान्वयन हुने प्रतिबद्धताहरू देखिँदैन होइन।
देखिँदैन, पटक्कै छैन।
यसको लागि युवा शक्तिहरू छन्, युवा समूहहरू छन्, खोइ त दबाब दिएको?
हो, यसमा चाहिँ तपाईँको के देखियो भने हामीले कहिले पनि राम्रो कामको लागि सरकारलाई सहयोग पनि गर्न सकेनौँ, नराम्रो कामको लागि बेजोड तालले विरोध पनि गर्न सकेनौँ। किन गर्न सकेनौँ? म कुनै पार्टीमा आबद्ध छु अथवा छैन, जहिले पनि युवा भनेको सिभिल सोसाइटी भएर उभिन सक्यो भने चाहिँ तपाईँको सरकारलाई राम्रो काममा पनि सपोर्ट गर्न सक्यो भने, नराम्रो काममा तुरन्त विरोध गर्न सक्यो भने सरकारलाई पनि युवासँग डर हुन्छ एउटा। तर हामी के छ, हामी कुन पार्टीमा आबद्ध छौँ भन्ने कुराले डिटर्माइन गरेको छ। गलत र राइट भन्ने कुराहरू हामी कहिले छुट्याएर त्यो पार्टमा लाग्न सकेनौँ र बोल्न सकेनौँ अथवा हामीले त्यसमा प्रेसर दिन सकेनौँ। त्यो कारणले गर्दा राज्यले अथवा पोलिटिकल पार्टीको धेरै सिनियर पोलिटिकल लिडर्सहरूले त्यो कुरालाई चाहिँ इजिली यिनीहरूले केही पनि गर्न सक्दैनन्, यिनीहरूको चाहिँ क्षमता छ अथवा त्यहाँनिर चाहिँ हामीलाई प्रेसर दिन पर्दैन, हामीलाई केही पनि असर पर्दैन युवाहरूले गर्दाखेरि भन्ने कुराहरू फिल गरेर उनीहरूले चाहिँ युवाहरूलाई कुनै स्पेस नदिएको हो कि भन्ने लाग्छ मलाई चाहिँ।
युवालाई दुरुपयोग मात्रै गरियो,
दुरुपयोग मात्रै भयो। र हामी पनि अध्ययनशील भएर त्यो कुराहरूलाई हामी राज्यसँग लड्ने हो, हामी कुनै पोलिटिकल पार्टीसँग होइन। राज्य भनेको चाहिँ तपाईँको कुनै पार्टीमा आबद्ध हुँदैमा राज्यसँग सपोर्टर र विरोधी र विरोध नगर्ने भन्ने चाहिँ हुँदैन,
युवाहरू स्वतन्त्र नागरिक समाज बन्न सकेनन्,
सकेनन्, नसक्नु। तपाईँले हेर्नुहोस् न, अमेरिका युरोपतिर हेर्नुहोस् न, कुनै पनि मान्छे कुनै पनि ट्रम्पलाई भोट दिने मान्छेले ट्रम्पले गल्ती गर्दाखेरि सडकमा आएर उसले विरोध गर्न सक्छ क्या, गरिरहेको हुन्छ। तर हाम्रो देशमा हामी कुनै पार्टीसँग आबद्ध छौँ भने हाम्रो पार्टी आफ्नो पार्टीको कुनै गलत काम गर्यो भने कुनै युवा सडकमा आएको देख्नु भएको छ? कुनै इक्जाम्पल छ? इक्जाम्पल पनि छैन होला। त्यसले गर्दाखेरि पछाडि परेको हुन्छ। राज्य भनेको त जनता पब्लिकको अथवा हरेक नागरिकको हो नि त। हामी नागरिक हुन सकिरहेको छैनौँ कि,
युवाहरू नागरिक हुन सकेनन्, कार्यकर्ता भए।
कार्यकर्ता भए।
धेरै पार्टीमा आबद्ध भए।
आबद्ध भए। नागरिक जुन दिन हामी नागरिक भएर उभिन सक्छौँ, तपाईँको राइट र मेरो राइटको बारेमा म त खुलेर बोल्नु पर्यो नि,
वास्तवमा युवासँग धेरै आशा पनि छ होइन?
आशा पनि छ।
हामी सबै तहका व्यक्तिहरूले युवाले केही गरे हुन्थ्यो, विकास हुन्छ भन्ने युवासँग आशा पनि हुन्छ। तर युवाहरूलाई राजनीतिक रङले मुछे युवाहरू होइन?
मुछे होइन, मुछिराख्दा पनि तपाईँको कस्तो छ भन्दाखेरि राज्यसँग चाहिँ तपाईँको फ्युचर हेरेर राजनीति गर्ने मान्छे भनेको त्यो त भिजन भएन त्यहाँनिर।
तर अब
राजनीति गर्ने मान्छेले त भोलि उसको स्पेस बनाउनु छ भने त राम्रो कुराको सपोर्ट गरेर जान सक्नु पर्यो, नराम्रो कुराको विरोध पनि त गर्न सक्नु पर्यो नि।
राजनीतिक पार्टीहरूले युवालाई दुरुपयोग गरे अथवा युवालाई चाहिँ गलत काममा प्रयोग गरे।
दुरुपयोगै भनौँ, दुरुपयोगै हो नि।
जस्तो
अब तपाईँको जहिले पनि आन्दोलन गर्ने बेला अग्रपङ्क्तिमा ल्याउने, नेतृत्व अथवा आफूले नेतृत्व विकास गर्ने, सहभागिताको कुरा हुन्छ होइन, सिक्ने कुरा हुन्छ, त्यसमा चाहिँ जहिले अल्पमतमा पार्ने। त्यो अल्पमतमा पार्नु भनेको चाहिँ अब युवाको कुराहरू केही पनि अगाडि बढ्दैन। जुन पोलिसी लेभलमा, गभर्मेन्ट लेभलमा जबसम्म केही कुरा आउँदैन, हामी नारा लाएर हिँडेर मात्र त त्यसको रिजल्ट त केही पनि देखिँदैन।
भोलि यहाँहरूको जस्तो संस्थाहरूले पनि आज यति ठुलो सङ्ख्यामा युवाहरू विदेश गइरहेछन्, पलायन भइरहेका छन् र युवाहरूलाई चाहिँ परामर्श छैन होइन, हतारमा होइन, केही कुरा नबुझिकन नै हाम्रा युवाहरू बाहिर गएको देखिन्छ।
हो,
तर त्यो अवस्थामा पनि आज त्यस्ता संस्थाहरू, यहाँहरूको जस्तो संस्थाहरूले त्यसमा परामर्श गर्नुपर्ने, काम गर्नुपर्ने बेला भएन र?
त्यो अत्यन्तै भयो। त्यो चाहिँ के छ भन्दाखेरि हामी पनि डाइरेक्टली हामी त्यसरी गर्न नमिल्ने अवस्थामा छौँ। हाम्रो एउटा नियमले गर्दाखेरि हामी परराष्ट्रसँग काम गर्नुपर्ने भन्ने कुराहरू स्पष्ट छ। तर त्यसमा पनि के छ भन्दाखेरि हामीले त पटक पटक नेसनल फोरममा, अन्तर्राष्ट्रिय फोरममा चाहिँ यो कुरा उठाउँदै आएको छौँ। युथको rights, democracy and rule of law भनेको चाहिँ रुल अफ लमा चाहिँ तपाईँको डेमोक्रेटिक भोटिङ राइट पनि छैन। हाम्रो युथहरूको त बाहिर गएको युथहरूलाई भोटिङ राइट पनि छैन, डेमोक्रेटिक, त्यही भएर त हामी पछाडि परेको हो नि त होइन। त्यसले गर्दाखेरि जहिले पनि हामी विदेश जाने युवाहरूको सेफ्टीको कुरा गर्छौँ। सेफ्टीको कुरा तपाईँको विदेश जाने युवाहरूको तपाईँको इन्सुरेन्स गभर्मेन्टले गरिदिनु पर्ने हो, मेडिकल गर्नुपर्ने गभर्मेन्टले गरिदिनु पर्ने हो, भिजा गभर्मेन्टले चेक गर्नुपर्ने हो। यहाँनिर तपाईँको केही पनि हुँदैन। एयरपोर्टमा गएर तपाईँको एयरपोर्टमा गएर यत्तिकै क्यार क्यार पार्ने मात्रै काम हुन्छ कि युवालाई, र उसको डेमोक्रेटिक राइट छैन। तर हामी डेमोक्रेटिक फेडरल डेमोक्रेटिक उसमा गइसक्यौँ भनेर भन्नु मात्र एउटा अर्थ राखेर त भएन नि त। तर जेन्युन जो हामी त 10 वर्ष पछाडि 40 वर्ष हाम्रो युवाको उमेर समूह छुट्याएको छौँ, 16देखि 40 वर्ष, तर हामी त 30 वर्षमै सघाउनु पर्ने काम 40 वर्षसम्म पुग्छौँ कि। हेर्नुहोस् न, 24 वर्ष, 16देखि 24 वर्षलाई युवा मान्छ खासमा संयुक्त राष्ट्रसङ्घले, तर हाम्रोमा चाहिँ 16देखि 40 वर्ष, 40 वर्ष भनेको एटलिस्ट हामी 30 वर्षभन्दा माथि क्रस नगरेको भए 30 वर्षमा सघाउनु पर्ने 40 वर्षमा सघाउँछौँ। 40 वर्षमा पनि युवाहरूले पाउनु पर्ने कुराहरू पाउँदैनौँ भनेपछि त हाम्रो त युवा युवा भन्दा बित्तिकै 40 वर्ष पुग्छ। 50 वर्ष पुग्दाखेरि युवाको कुराहरू उठाउँदै जान्छ होइन। अहिले पनि हेर्नुहोस् न, 50-60 वर्ष पुगेको युवा नेता भनेर हामीले सुनिरहेकै हुन्छौँ होइन। त्यसले गर्दाखेरि त हामी त पछाडि त 10-10 वर्ष पछाडि धकेलिँदै जाँदाखेरि त हामी त अब युवा युवामै सकिने भयो नि त
अब हाम्रो भनौँ 60 वर्ष उमेर पुगिसकेका नेताहरूलाई पनि हामी युवा भनिरहेछौँ होइन, र युवाको परिभाषामै हामी अन्यलमा छौँ, कसलाई युवा भन्ने?
भनिरहेछौँ अनि अन्य त्यही त भने होइन। अब राष्ट्रिय तथ्याङ्क जुन युवा तथा खेलकुद मन्त्रालयको अनुसार चाहिँ तपाईँको 16देखि 40 छ। अन्तर्राष्ट्रिय मान्यता युनाइटेड नेसन्सको हेर्नुहुन्छ भने चाहिँ 16देखि 24 छ। तर युनाइटेड नेसन्सले चाहिँ आफ्नो कन्ट्रीको युवाको विकास ग्रोथलाई चाहिँ हेरेर चाहिँ उमेर समूह छुट्याउ भनेको छ। त्यसमा पनि हामी 30 वर्षभन्दा पछाडि भनेको त धेरै कम भेटिन्छ, कोही पनि भेट्न सक्दैनौँ कि हामी। तपाईँको 16देखि 18देखि 30 को उमेर हुन्छ, 30, हामी त 40 वर्षसम्म, 40 वर्षमा पनि हामीले त्यो कुरा एचिभ गर्दैनौँ। सबैभन्दा दुःखको कुरा त 40 वर्षमा हामीले त्यो कुरा जुन कुराहरू युवाले पाउनु पर्ने हो, सिक्नु पर्ने हो, नेतृत्वको लागि पाउनुपर्ने अवसरहरूको कुरा हो होइन, त्यो फेजमा पाइसकेको भयो नि। ल 40 वर्षभित्रमा सबै कुराहरू युवाले पाउनुपर्ने कुराहरू पायो, सिक्यो होइन। अब चाहिँ उसले नेतृत्व गर्न अथवा कुनै काम गर्न, उनी कुनै व्यवसाय गर्न ऊ आफ्नो कुन सेक्टरमा छैन, त्यो सेक्टरको लागि चाहिँ ऊ सक्षम भइसक्यो, युवा उमेर समूहबाट चाहिँ सक्षम मान्छे निस्कियो है भन्नलाई चाहिँ हामी कुनै आधार छ र छैन नि त।
अब जस्तो यसपटक पनि जस्तो विगतमा चाहिँ युवा स्वरोजगार कोषको कार्यक्रम चाहिँ दुरुपयोग भयो भन्ने कुरा भयो, यसपटक पनि प्रधानमन्त्री रोजगार कोष खडा भएको छ। यहाँहरू जस्तो युवा संस्थाहरू, युवाका लागि काम गर्ने संस्थाहरूले खोइ खबरदारी गरेको त? तपाईँहरूले विगतमा भएका कमी कमजोरीको किन खबरदारी गर्न सक्नु भएन? र यसपटक पनि युवाको नाममा धेरै कार्यक्रमहरू छन्, तर ती कार्यक्रम कहाँ खर्च हुन्छन् थाहा हुँदैन होइन? त्यो अवस्थालाई हामी कसरी खबरदारी गर्ने?
अब अब खबरदारीको कुरा कस्तो छ भने राज्यलाई हामीले खबरदारी त एउटा आवाज उठाउने हो, आवाजलाई राज्यले कति सुन्छ भन्ने कुरा हो। हामीले यो आवाजलाई योभन्दा अगाडि पनि पटक पटक हामी अफिसियल रूपमा हामीले जुन किसिमले उठाउन पर्ने कुराहरू थियो त्यो पटक पटक नेसनल इस्युमा पनि होस् अथवा अन्तर्राष्ट्रिय फोरममा पनि हामीले पटक पटक उठाउँदै आएको छौँ। त्यो पटक पटक अन्तर्राष्ट्रिय फोरममा उठाउँदा पनि के हुँदो रहेछ भन्नुहुन्छ भने कुनै पनि कुरा चाहिँ म कुनै पनि अन्तर्राष्ट्रिय फोरममा गएर बोलेको कुरा, संयुक्त राष्ट्रसङ्घको कुनै सभामा बोलेको कुरा, त्यो कुरा चाहिँ डाइरेक्ट गभर्मेन्टसँग रिलेटेड हुँदाखेरि परराष्ट्रलाई पठाउँछ उसले रिपोर्ट चाहिँ। म बोलेको कुरा, मैले उठाएको इस्यु चाहिँ परराष्ट्रलाई पठाउँछ। परराष्ट्रले त्यो इम्प्लिमेन्टेसनको लागि सम्बन्धित निकायमा पठाएर सम्बन्धित टिम बसेर चाहिँ युवाको समस्याहरू हल गर्नुपर्ने हो। तर हाम्रोमा त्यो ट्रेन छैन। हाम्रोमा त परराष्ट्र अथवा कुनै मन्त्रालयहरूमा पनि युवासँग सम्बन्धित मान्छे नै छैन। तपाईँको त हामी त अहिले के कुरा गर्छौँ भन्दाखेरि तपाईँको हरेक कन्ट्रीको अहिले त तपाईँको अहिले प्रधानमन्त्री राहत कोष के अरे स्वरोजगार कोष भन्ने छ, त्यसको लागि पनि युवा त चाहियो नि त। प्रधानमन्त्रीले कम्तीमा पनि चाहे पार्टीकै मान्छे राख्नुहोस्, हामी त्यो भन्दैनौँ कि प्रधानमन्त्रीको सल्लाहकार युवा पनि हुनुपर्छ। किन हुनुपर्छ भन्दाखेरि युवा भनेको चाहिँ म युवा हो अहिले र मैले मेरो स्कुलको फेज, एउटा +2 पढ्ने फेज र ब्याचलर पढ्ने फेज एउटा पार गरिसकेको छु भने म तिनटै कुराहरूलाई चाहिँ राम्रोसँग मेरो दिमागमा सम्झिरहेको छु र अगाडि मभन्दा सिनियरहरूबाट मैले के कुरा सिक्नुपर्छ र उहाँहरूलाई के कुरा सहयोग गर्नुपर्छ, मैले उहाँहरूको ज्ञानसँग मैले के ऊर्जालाई चाहिँ मेरो ऊर्जालाई चाहिँ कसरी खर्च गर्नुपर्छ भन्ने कुराहरू चाहिँ दिन सक्छु। त्यही
डाक्टर साहब, एउटा कुरा भनिदिनुहोस् न, यहाँ आफै पनि मेडिकल डक्टर हुनुहुन्छ होइन, युवाकै विषयमा म जोड्छु र धेरै युवाहरूको मेडिकल जाँच फेल अथवा मेडिकल जाँच भनेर गरिन्छ, त्यसमा पनि अनियमितता हुन्छ, पैसा लिइन्छ तर मेडिकल जाँचै गरिँदैन र हाम्रा युवा विदेशमा गएर बिरामी हुन्छन् होइन, रोग लाग्छ र उनीहरू अकालमा मृत्युवरणमा जानुपर्ने अवस्था छ होइन, ठुला ठुला रोग लाग्छ। यस्तो किन हुन्छ?
यो चाहिँ तपाईँको अब यो जुन मेडिकल चेकअप चाहिँ राज्यले जिम्मा लिन पर्ने कुरा। हेर्नुहोस् है, म यही इक्जाम्पल दिन्छु। कोरिया जाने युवाहरूको चाहिँ राज्यले चेकअप गरेर पठाउँछ, केही समस्या छैन हेर्नुहोस् कसैको। तर अन्य जाने चाहिँ तपाईँको सामान्य एउटा सिन्डिकेटको रूपमा भएको हुनाले अस्ति भर्खर त श्रम मन्त्रीजीले त्यो कुराहरूलाई चाहिँ भङ्ग गरेर सिन्डिकेट के के भन्ने कुरा पनि आइरहेको थियो होइन। त्यसले गर्दाखेरि
के हाम्रो डाक्टर साहबहरूले आफै सहयोग गरिदिनुहुन्छ?
त्योभन्दा पनि जुन मेडिकल सञ्चालक छ, त्यो त एउटा सामान्य मेडिकलले
मेडिकल सञ्चालकमा कस्ता डाक्टर हुन्छन् होइन, ती डाक्टरले कस्ता युवा चाहिँ सही अवस्थामा छन्, युवाको स्वास्थ्य ठिक छ भनेर पठाउँछन्?
हो। अब त्यो कुराहरूको जिम्मा त अब सबै डाक्टरले त्यही काम गर्छन् भन्ने पनि लिनु भएन, सबैले त्यो साइन गरेर मात्रै पठाउँछन् भन्ने कुरामा पनि हामी सहमत हुनु भएन। अब त्यो गर्ने पनि रहेछन् भनेर चाहिँ हामीले फेरि मान्नु पर्यो, किनकि देखियो नि त, देखिसकेपछि त होइन त्यस्तो गरेर पनि साइन गरेर पनि पठाउनु रहेछन् भन्ने त हामीले अब मान्नु पर्यो। देखिसकेपछि त जुन कुरा रिजल्टमा देखिन्छ हामी प्र्याक्टिकली देख्छौँ, त्यो कुरा त हामीले सहजले मान्नु पर्यो।
विदेश गइरहेका युवालाई के भन्नुहुन्छ? यहाँ आफै डाक्टर भएको हुनाले के आधारमा कसरी त्यो हाम्रा युवाहरू विदेश गइरहेका छन्, विदेशमा गएर रोग लागिरहेको छ होइन, के भन्नुहुन्छ?
त्यो चाहिँ अब सरकारले जुन हामीले उठाउँदै आएको कुरा पनि अहिले तिनवटा कुरा उठाइरहेको छौँ। युवालाई नेतृत्वमा जसले नेतृत्व विकासको लागि आफ्नो समय खर्च गर्न चाहन्छ उसलाई युवा उमेरमा चाहिँ नेतृत्व विकासमा सहभागिता गराएर राम्रोसँग नेतृत्व विकासलाई क्षमता बढाइदियो। अर्को कुरा भनेको विदेश जतिजना विदेश जानुभएको छ युवाहरू, उहाँहरूको लागि युथको सेफ्टी, सुरक्षा, उहाँहरूको सुरक्षा भनेको यो मानेमा हो कि इन्सुरेन्सको कुरा छ, मेडिकलको कुरा छ, सबै कुरा राज्यले मात्रै जिम्मा ल्याऊ, कुनै पनि प्राइभेटलाई नदेऊ, किनकि प्राइभेटलाई दिँदाखेरि अनियमितता भएको हो। राज्यले आफैले गर्दा कोरिया जानेमा समस्या छैन नि, हेर्नुहोस् न, कोरिया जाने सबै राज्यको तर्फबाट हुन्छ, प्राइभेटमा केही पनि छैन होइन। त्यसले गर्दा त्यसरी जिम्मा ल्याऊ। अनि अर्को कुरा भनेको चाहिँ जुन हाम्रो देशमा भएको हाम्रो जुन माउन्ट एभरेस्ट भयो, बुद्ध भयो, बुद्ध जन्मेको ठाउँ लुम्बिनी छ, त्यस्तो ठाउँहरू अरू त धेरै ठाउँहरू छ हाम्रो त्यस्तो ठाउँहरू, त्यस्तो ठाउँमा चाहिँ कल्चरल इन्टरप्रेनरसिप चाहिँ सुरु गर। तिनवटा कुराले चाहिँ हामी एकदमै नेपाली युथहरू चाहिँ वर्ल्डमै रिनाउन्ड म्यासेज दिन सक्ने खालको म्यासेज जान सक्छ क्या।
जस्तो अहिले विदेशबाट फर्केका युवाहरू के गर्न चाहन्छन् होइन, गरी पनि रहेका छन्, तर त्यस्ता युवाहरूलाई प्रोत्साहन मिलेको छैन, राज्यबाट सहयोग भएको छैन, ब्याङ्क वित्तीय संस्थाले सहज रूपमा कर्जा दिइरहेको अवस्था छैन।
हेर्नुहोस् न, त्यो त तपाईँको अहिलेको बजेटमा के छ भन्दाखेरि विदेशबाट फर्केको युवा कुनै केही काम गर्न चाहन्छ, उसँग क्षमता छ भने चाहिँ उसलाई 10 लाख रुपियाँ चाहिँ अनुदान ऋण दिने भनेको छ। त्यो पनि एउटा कार्यकर्ता लेभलमै सीमित भयो भन्ने कुरा चाहिँ आउँछ, कसैले पनि पाएन, त्यो पनि कार्यकर्ता लेभल अहिलेको बजेटमा पनि इन्क्लुड छ, पहिला पनि थियो त्यो चाहिँ है। अब त्यो भनेको चाहिँ छ, कतिले पाउने कतिले पाउँदैनन् भन्ने कुरा चाहिँ अब गाह्रो छ। अनि ब्याङ्क तथा वित्तीय संस्थाले पनि राज्यले कडै कडै गरेर गयो भने त ब्याङ्क जता वित्तीय संस्थाले दिनैपर्छ नि त, राज्य नै फितलो हो भन्ने लाग्छ कि त्यसमा।
अब यो विषयमा अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्कले त्यही खालको नीति ल्याउनु पर्यो।
नीति ल्याउनु पर्यो, नीति ल्याएर जस्तै कमर्सियल डेभलपमेन्ट ब्याङ्कहरू जति छ, स्थानीय ब्याङ्कहरू जति छ, उनीहरूलाई चाहिँ एउटा ल तिमीहरूले यस्तो यस्तो युवालाई देऊ, यसरी यसरी बनाऊ, नियमावली यो बनाऊ, स्थानीय सरकारले यो अनुगमन गर, अनुगमन त गर्नु पऱ्यो नि, उसले पैसा लिएर के गर्दैछ, कति काम गर्दैछ।
र
स्थानीय गभर्मेन्ट हुनु भनेको त्यही त हो नि। हामीले कुनै एउटा गाउँमा ल यो कामको लागि चाहिँ म कागती खेतीको लागि चाहिँ पैसा लिएँ भन्यो भने उसले कागती खेती कति गर्दैछ भनेर स्थानीयले अनुगमन गरिदिनु पऱ्यो, राष्ट्र ब्याङ्कले गएर अनुगमन गर्न सक्दैन। हरेक ठाउँमा चाहिँ आफ्नो काम चाहिँ जिम्मेवारी पुरा गऱ्यो भने चाहिँ सहज रूपमा लोन पनि दिन सकियो, उसलाई इम्प्लिमेन्ट पनि गराउन सक्यो, उसले आफ्नो व्यवसाय पनि राम्रोसँग सस्टेन गर्न सक्यो, अनि फेज बाई फेज चाहिँ लोन दिन सक्यो भने चाहिँ मजाले। त्यो अप्ठ्यारो कुरा त होइन, तर हामीले त गर्न।
एउटा कुरा भनिदिनुहोस् न, जस्तो हामी आशा गर्ने ठाउँ बजेटमा युवालाई सम्बोधन गरियो होइन, युवालाई सम्बोधन गरे अनुसारको रकम अथवा सेवा सुविधा साँच्चै युवाको हातमा पुग्ला त?
तपाईँको यो त अब अहिलेको बजेटमै 4 करोड तपाईँको कति छ भन्दाखेरि 4 अर्ब 18 करोड 95 लाख चाहिँ अहिले विनियोजन गरेको छ।
4 अर्ब 18 लाख
त्यसमध्ये 3 अर्ब 35 करोड चाहिँ खेलकुदमा छ है। अनि त्यसमध्ये पनि 83 करोड 95 लाख चाहिँ तपाईँको युवा विकास भनेको छ। त्यो त तपाईँको युवा विकासमा त क्या खर्च हुन्छ र? तपाईँको युवा विकास भनेको छ नि जम्मै यो 83 करोड, 83 करोडले त यो तपाईँको एडमिनिस्ट्रेटिभ कस्टमै जान्छ जस्तो लाग्छ क्या। यसमा धेरै छुट्याइएर केही अब युवालाई अरू चिजमा पनि हामी इङ्गेज गर्छौँ भन्ने योजना चाहिँ सरकारसँग छ भन्ने कुरा त बजेटबाटै प्रस्तुत हुन्छ नि, बजेटले नै पुग्दैन, त्यो गर्ला भन्ने लाग्छ।
भनेपछि सरकारले युवालाई जुन खालको बजेट दिने एउटा चाहिँ भनौँ न त्यहाँ उल्लेख गरेको देखियो, तर व्यवहारमा देखिँदैन।
त्यो त तपाईँको यहीँ व्यवहारमा देखिँदैन नि त, हेर्नुहोस् न, हिसाबमा यहीँ निकाल्दाखेरि हिसाबमै देखिएन नि। खेलकुदमा गर्नुपर्छ, खेलकुद पनि हाम्रो मुख्य पार्ट हो, तर अरू वृद्धि विकास पनि त खेलकुदभन्दा अरू बाहेक पनि धेरै छ नि युवाले सिक्नुपर्ने र गर्नुपर्ने, युवाले पाउनुपर्ने ऊहरू अपर्च्युनिटीहरू त उसले लिनुपर्ने सेवाहरू त धेरै छ नि त।
भनेपछि युवालाई आशा देखाइएको छ बजेटमा होइन, यस्ता बजेटमा देखाइएको आशा व्यवहारमा लागू होला नहोला होइन, त्यो भन्न सक्ने अवस्था चाहिँ छैन।
छैन छैन।
किनभने जुन कुरा बजेटमा राखेको छ हिसाब नै कमजोर छ, मतलब थोरै पैसा राखेको छ।
यो त श्रम गर्ने मान्छेहरूलाई भन्दाखेरि यो भन्दा पनि यो भ्रम पार्ने किसिमको हो कि भन्ने खालको पनि देखिन्छ है कता कता। श्रम गरेर दुःख गर्छु भन्ने मान्छेले पायो भने त अब प्रधानमन्त्री रोजगार कोष भयो, अब यो विदेशबाट फर्केर अरूको कोष भयो, 10 लाख रुपियाँ पाउने कुरा भयो, सर्टिफिकेटको आधारमा जसले लोन दिने भनेको छ 7 लाख रुपियाँ भयो, त्यो भयो। अब श्रम गर्नेले पायो भने त यो बेटर हो। यो भ्रम पारेर लिने, भ्रम पारेरै यो अब नतिर्ने किसिमकोमा पुग्यो भने त अब यसले के होला र? अनि कति आशा गर्ने हामीले?
धन्यवाद धन्यवाद। हामी कति आशा गर्ने? सरकारले बजेटमा युवालाई कार्यक्रम छुट्याएको छ, युवा विकास कार्यक्रम भनेको छ। युवा विकास कार्यक्रम बजेटमा भाषणमा मात्रै हो कि साँच्चै व्यवहारमा पनि लागू हुन्छ? अहिले झन्डै 50 लाखको हाराहारीमा हाम्रो युवाहरू विदेशमा छन् र स्वदेशमा भएका 16देखि 40 वर्षसम्मका युवाहरूलाई साँच्चै सरकारले समेट्न खोजेको हो त? हामी यही विषयमा छलफल गऱ्यौँ र बजेटमा भएका कुराहरूलाई व्यवहारमा लागू गर्न सकौँ होइन त?
हो, एक्ज्याक्टली। त्यो चाहिँ व्यवहारमा लागू भएर श्रम गर्ने मान्छेहरूले जुन जेन्युन युवाहरूले चाहिँ पाउनु पर्यो, त्यो पहिला जस्तो जुन स्वरोजगार कोष जस्तो अनियमितता नहोस् र त्यस्तो खालको मेसेज हामीले फेरि पनि सुन्न नपरोस्, सरकारलाई त्यो खालको दबाब दिन नपरोस् भन्ने आशा गर्ने हो। आशा चाहिँ हामी हरेक कुरामा आशावादी हुनुपर्छ हामी।
यहाँहरूको चाहिँ यस्तै खालको खबरदारी रहिरहोस्।
हो,
युवालाई बजेट कार्यकर्तालाई होइन, बजेट साँचो अर्थमा सही युवाको हातमा, त्यस्तो उद्यमशीलताको लागि लागेका युवाहरूलाई कार्यक्रम दिनु पर्यो, बजेट दिनु पर्यो। कार्यकर्तालाई विगतमा बाँडे जस्तो बजेट नबाँडियोस् भन्ने नै खबरदारी गर्नुभएको छ United Nation Youth and Student एसोसिएसनका अध्यक्ष डा. प्रकाश बन्जाडेले। यहाँले स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
हस्, धन्यवाद, नमस्ते।
हस् त, नियमित कार्यक्रम इस्यु अफ the डेको समय पुरा भएको छ। आजका हाम्रा अतिथि हुनुहुन्थ्यो डा. प्रकाश बन्जाडे। यो कार्यक्रमबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।